दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन अनि कार्यक्रम हो संवाद। कार्यक्रम संवादमा आज हामी कुरा गर्नेछौँ नेपाली कांग्रेसका एकजना केन्द्रीय नेता, सांसद, लेखा समितिका सदस्य श्याम घिमिरेसँग। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। श्याम सर, स्वागत छ पहिलोचोटि।
धन्यवाद सर।
म जेठ 1 को संसद भवनतिर फर्काउँछु सर यहाँलाई। यो कुराकानीको सुरुवातमा राष्ट्रपतिले सरकारको वार्षिक नीति कार्यक्रम प्रस्तुत गरिसकेपछि राष्ट्रपतिलाई धन्यवाद दिने एउटा संसदीय परम्परा विपरीत हिजो तपाईँहरूले संसद अवरोध गर्नुभयो, राष्ट्रपतिले धन्यवाद पाउनु भएको छैन। यो किन यस्तो भयो? तपाईँहरू जस्तो संसदीय प्रजातन्त्रमा विश्वास गर्ने नेपालको पुरानो ठुलो दलबाट।
यस्तो छ कुरा, यसलाई के अर्थमा हेर्नु पर्यो भने हामीले अघिल्लै संसदको अघिल्लै अधिवेशनबाट हामीले यो संसदको अघिल्लो अधिवेशनबाट हामीले माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको विषयमा सहकारी ठगी प्रकरणमा जुन कुराहरू बाहिर आएको छ र त्यो कुरा त्यो दस्तावेजहरूले पनि त्यो कुरा प्रमाणित गरिसकेका छ। स्वयं अदालतबाट आएको तपाईँलाई चाहिँ हामीले प्राप्त गरेको चाहिँ प्रतिलिपि छ, त्यो प्रतिलिपिले पनि प्रमाणित गर्दछ र त्यो विषयलाई लिएर हामीले विषयको उठान गरिरहेका थियौँ, संसद अवरुद्ध भइ नै राखेका थियो। त्यही बिचमै यो समस्याको समाधान गर्नुभन्दा सरकारले के चाह्यो भने संसद अधिवेशनलाई नै बन्द गरिदिन चाह्यो। हिउँदे अधिवेशनलाई बन्द गर्यो, बर्खे अधिवेशनको आह्वान गर्यो र हिउँदे अधिवेशन र बर्खे अधिवेशनको बिचमा पनि समय थियो, बसेर कुराकानी, प्रतिपक्षसँग बसेर कुराकानी मिलाएर अनि बर्खे अधिवेशन आह्वान गर्नु पर्थ्यो। तर त्यो नगरेर प्रतिपक्षलाई पुरै व्यवस्था गरेर एकैचोटि बर्खे अधिवेशनको आह्वान गरियो। गरेपछि एक दिन तपाईँलाई चाहिँ 28 गते बैठक बस्यो र 1 गते सोझे चाहिँ तपाईँलाई चाहिँ राष्ट्रपतिको कार्यक्रम, राष्ट्रपतिको सम्बोधन, नीति कार्यक्रमको सम्बोधन राख्यो। अब यो विषयमा हामीले संसदीय दलमा गहन छलफल गऱ्यौँ। के गर्ने त भन्दाखेरि हामीले के टुङ्गोमा पुग्यौँ भने संसदका दुईटा क्रियाकलापहरू हुन्छन्। एउटा कार्यक्रम भनेको नियमित कार्यक्रम जुन बिजनेस सरकारले दिन्छ, विधेयकहरू ल्याउने काम, त्यसपछि गएर अन्य कुराहरू सरकारका बिजनेसहरू हुन्छन् भने अर्को चाहिँ विशेष बिजनेसहरू पनि सरकार संसदको हुन्छ, जस्तो राष्ट्रपतिको सम्बोधन। यो सरकारको नीति तथा कार्यक्रम नै पढे पनि, कार्यक्रम पढ्ने त सरकारको नीति तथा कार्यक्रम हो, तर भए पनि त्यो राष्ट्रपतिले आह्वान गरेको, राष्ट्रपति स्वयं उपस्थित भएर गर्ने कार्यक्रम हो। त्यसै गरी विदेशी डेलिगेट्सहरू, विदेशी गेस्टहरू पनि आउने कार्यक्रमहरू हुन्छन्, ती संसदका विशेष कार्यक्रमहरू हुन् र यस्ता कार्यक्रमहरूलाई चाहिँ संसदले अवरुद्ध गर्नु हुँदैन, त्यसलाई हामीले अनरसिप लिन्छौँ, तर सरकारको बिजनेसलाई भने हामी अगाडि बढ्न दिँदैनौँ भन्ने कुरा थियो। र हिजोको उसमा पनि तपाईँलाई धन्यवाद प्रस्तावलाई कार्यसूचीको 5औं नम्बरमा लगेर राखिएको थियो। सरकारका बिजनेस 4वटा बिजनेसहरू अरू र स्वयं धन्यवाद प्रस्ताव पनि सरकारको तर्फबाट आउने धन्यवाद प्रस्ताव हो, त्यो पनि सरकारकै बिजनेस हो।
यो धन्यवाद प्रस्ताव त संसदको बिजनेस होइन सर। संसदलाई राष्ट्रपतिले सम्बोधन गरे बापत संसदले धन्यवाद टक्राउने हो नि।
दिने हो, तर सरकारले प्रस्तुत गर्छ, सरकारको तर्फबाट हो, सरकार हो।
प्रस्तोता माध्यम मात्रै सरकार हो नि, होइन?
तर के भयो भने यसलाई 5औं नम्बरमा लगेर राखियो, विशेष सूचीको हो, संसदको अन्त्य त्यो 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 छलफलमा नल्याइकन सभामुखले के गरिदिनु भयो भने एकैचोटि लगेर 5औं नम्बरमा राख्नुभयो।
त्यो त कार्यव्यवस्था परामर्श समितिमा यहाँहरूले लबिङ गर्नु पर्थ्यो होला नि त।
अब 5औं नम्बरमा राखेपछि त 4वटा अरू बिजनेस सरकारका बिजनेसहरू सकिएपछि अनि धन्यवाद प्रस्ताव प्रस्तुत गर्ने भयो, होइन? उहाँले त्यो नगरिकन सोझै चाहिँ के छ भन्दाखेरि धन्यवाद प्रस्ताव मात्रै, किनभने उहाँलाई थाहा थियो नि संसद सरकारको कुनै पनि बिजनेसमा अगाडि बढ्न सक्दैन। अब
भनेको यहाँको भनाइमा चाहिँ सभामुखले कार्यसूची बनाउँदा विवेक पुर्याउनु भएन, तपाईँहरूको मागलाई सम्बोधन गर्नु भएन, एक नम्बरमा धन्यवाद प्रस्ताव राखिदिनु पर्थ्यो।
हिजो धन्यवाद प्रस्ताव मात्रै राख्नु पर्थ्यो, अन्य प्रस्तावहरूलाई उहाँले पछि राख्नु पर्थ्यो। अन्य प्रस्तावहरू जस्तो अब त्यसमा चाहिँ तपाईँलाई चाहिँ के थियो भने यो अध्यादेश लगायत सारा कुराहरू आइसकेपछि अनि अन्तिममा लगेर चाहिँ के छ भने धन्यवाद प्रस्ताव राखिएको थियो।
सर, 63 सालको त्यत्रो जनआन्दोलनको उपलब्धि सङ्घीय लोकतान्त्रिक गणतन्त्र होइन त सर? सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रतीक होइन त राष्ट्रपति?
हो,
राष्ट्रपति संस्थाले संसदमा सम्बोधन गरेर फर्किँदा धन्यवाद नपाउने संसदीय अभ्यास जो हिजो मञ्चित भयो संसद भवनमा, यसले त गणतन्त्रको प्रतीकमाथि नै प्रश्नहरू उठाएन।
होइन, त्यहाँ एउटा कुरा के थियो भने म त क्लियर छु, मैले त संसदीय दलमा पनि कुरा राखेको थिएँ, राष्ट्रपतिलाई धन्यवाद प्रस्ताव समेत पारित हुनुपर्छ, राष्ट्रपतिलाई धन्यवाद दिनुपर्छ, त्यो एउटा कर्टसी हो, त्यो कर्टसी मेन्टेन गर्नुपर्छ भन्ने कुरा। तर के भयो भने कार्यसूची आउँदाखेरि फरक ढङ्गले आयो। कार्यसूची कसरी आयो त भन्दाखेरि अरू सरकारका चारवटा बिजनेसहरू राखिसकेपछि अनि धन्यवाद प्रस्ताव आयो।
ती तपसिलका कुरा भए सर, तर हुन्छ नि बाहिर देख्नेहरूले, गणतन्त्रलाई गिल्ला गर्नेहरूले त मौका पाए नि तपाईँहरूको विरोध बेल घेराउले।
हेर्नुहोस्, अब यो एउटा कुरा तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने हामी लोकतन्त्रको अभ्यासमा म्याच्योर्ड भएका छैनौँ, परिपक्व भइसकेका छैनौँ र परिपक्व हुने क्रममा पनि हाम्रो गति चाहिँ कमजोर छ, त्यो मार्गमा कमजोर भइरहेका छौँ हामी।
हजुर।
हाम्रा धेरै गतिविधिहरूले लोकतन्त्रलाई बलियो बनाइरहेका छैन, सत्य कुरा हो। आज कसैबाट लोकतन्त्र खतरा छ भने हामी स्वयं लोकतान्त्रिक शक्ति आफूलाई जसले जसले भन्छ नि तिनैबाट खतरा छ, होइन? जस्तो अब अहिले आएर त कम्युनिस्ट नै भए पनि एमाले पनि आफूलाई लोकतान्त्रिक शक्ति भन्छ। हिजो 52 सालमा हतियार उठाएर लोकतन्त्रको विरुद्धमा लडेको माओवादीले पनि आफूलाई लोकतान्त्रिक शक्ति नै भन्छ। आज लगभग सबै पार्टीहरूले आफूलाई लोकतान्त्रिक शक्ति नै भन्छन्। सबैजनाको अभ्यासहरूबाट लोकतन्त्रलाई बलियो बनाउने काम चाहिँ भइरहेको छैन। अब त्यसमा हामी पनि होला, हिस्सा कति हो भन्ने कुरा होला, हाम्रो पनि धेर थोर त
तर अरू दल र कांग्रेसमा त फरक छ नि सर। 70 वर्षभन्दा बढी लामो लोकतान्त्रिक अभ्यास आदर्शमा अभ्यस्त भएको कांग्रेस र अझ मैले यसलाई अन्यथा नलियोस्, कांग्रेसकै पूर्व वरिष्ठ नेता राष्ट्रपति भएको, भलै उहाँको अहिले राजनीतिक संलग्नता छैन, त्यस्तो बेलामा तपाईँहरूले राष्ट्रपतिलाई धन्यवाद दिन रोक्ने कुराले त राम्रो मेसेज त गएन नि सर।
यस्तो हुँदो रहेछ होइन। कुरा यस्तो हो, तपाईँलाई के छ भने यो अभ्यासका क्रममा लोकतन्त्रको जुन अभ्यास हामीले गरिरहेका छौँ, यो अभ्यासका क्रममा धेरै त्रुटिहरू, कमी कमजोरीहरू भएका छन्। संसद अवरुद्धै गर्नु हुँदैन, मेरो त आफ्नो धारणा हुनुहुन्छ भने संसद, बेलायतको संसद एक दिन पनि अवरुद्ध हुँदैन। प्राय विकसित मुलुकहरूमा संसद अवरुद्ध गरिँदैन, यो प्र्याक्टिस हो। तर त्यहाँ के हुन्छ भने एकजना सांसद उठेर आफ्नो सिटबाट उठ्यो भने संसद अगाडि बढ्दैन। एकजना सांसद आफ्नो सिटबाट उठ्यो मात्रै भने पनि संसदको कारवाही अगाडि चल्दैन, होइन?
त्यो आदर्श यहाँहरू किन लागू गर्न सक्नुहुन्न सर?
अब तपाईँलाई के छ भने अब यहाँ त सबै प्रतिपक्ष एकातिर उभिरहेको छ, सभामुखले चाहिँ तपाईँलाई के छ भने मन्त्रीलाई बोल्ने चाहिँ के छ भने अनुमति दिनुहुन्छ। समस्या छ नि, हामी त्यो अभ्यासमा कहाँ छौँ भन्ने कुरा, आफ्नो पोजिसन कहाँ छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। हाम्रो पोजिसन कहाँ छ? संसदको विपक्षी दल सबै उभिया छ। अब सभामुखले के गरिदिनु भयो भन्दाखेरि मन्त्रीलाई बोल्ने समय दिनुभयो। एकजना सांसद मात्रै पनि उभिएर आफ्नो सिटबाट उभियो मात्रै भने पनि सभामुखले संसदको गति के अरे कारवाही अगाडि बढ्दैन। यो संसदीय लोकतन्त्रको मर्यादा हो। तर हामी कहाँ त्यो मर्यादा छैन,
जेठ 1 को तपाईँहरूको संसदको विरोधको परिदृश्यले 51 सालको कांग्रेसले धन्यवाद प्रस्ताव फेल हुँदा मध्यावधि गरेको प्रसङ्गलाई फेरि सम्झन बाध्य बनाउँछ नि सर, बनाउँदैन?
होइन? त्यसको र अहिलेको अलिक फरक चाहिँ के छ भने त्यतिखेर धन्यवाद प्रस्ताव पेश भयो, निर्णयार्थ प्रस्तुत भयो, तर धन्यवाद प्रस्ताव पारित भएन।
निर्णयार्थ पेश भयो भएन
पारित नभएपछि संसद विघटनको मार्गमा गयो, होइन?
तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाद्वारा।
गिरिजाप्रसाद कोइरालाले संसद विघटनको बाटोमा जानुभयो। तर अहिलेको परिस्थिति भनेको त्यो पेसै भएन, प्रस्तुतै भएन, फरक उस्तै उस्तै प्रकृति उस्तै उस्तै हो।
भनेको लगभग लगभग प्रकृति त उस्तै रह्यो। यो संयोग मात्रै हो कि सुनियोजित?
होइन, अब यो सुनियोजित संयोग जे भन्नुहोस्, हामीले के भनेका छौँ त? हाम्रो माग के हो पहिला बुझ्नु पर्यो। हाम्रो माग भनेको अहिले सहकारी समस्याग्रस्त सहकारीहरू जति छन् तथा सहकारीका ठगी प्रकरणहरू तथा सहकारीमा भएका बदमासीहरूको विषयमा कसले अनुसन्धान गरिरहेको छ भन्दा प्रहरीले अनुसन्धान गरेको छ। वास्तवमा भन्नुहुन्छ भने यसको अनुसन्धान गर्ने निकाय छुट्टै हुनुपर्ने हो, तर हामीसँग कानुनको पनि अभाव छ। अहिले कानुनको पनि अभाव भएको कारणले यसलाई ठगी तथा सङ्गठित अपराध अन्तर्गत प्रहरीले हेरिरहेको छ। अब माननीय उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको जे प्रश्न आयो, आउँदाखेरि उहाँको मुद्दा अभियोजन मात्रै नभएको, प्रहरीको प्रतिवेदन, सरकारी वकिलको प्रतिवेदनमा स्पष्ट रूपमा तपाईँले हेर्न सक्नुहुन्छ, हेर्नु भएको छ कि छैन। तपाईँले अदालतबाट, रूपन्देही जिल्ला अदालतबाट ल्याएको पत्र मैले अझ बोकेर आइन छु, मैसँग छ त्यो पत्र। के अरे त्यो तपाईँलाई चाहिँ त्यो मुद्दा अभियोजन गरेको जुन ऊ छ त्यो आइसकेको छ सबैतिर।
त्यो त ओपन सेक्रेट भइसकेको छ। हजुर
भनेपछि त्यसमा सबैको विषयमा लेखिएको छ। रवि लामिछानेले 2 करोड रुपियाँ पैसा उहाँको नाउँमा निकालेर 4 लाख रुपियाँ पैसा सेवा शुल्क बापत काटेर 1 करोड 96 लाख रुपियाँ पैसा गोर्खा मिडिया नेटवर्कको नाउँमा पैसा चाहिँ ट्रान्सफर गरेको, यी सारा कुराहरू तपाईँलाई चाहिँ त्यो अभियोजन पत्रमै छ।
छ।
तर सबैमाथि मुद्दा अभियोजन गरिएको छ, एउटा रवि लामिछानेमाथि मात्रै मुद्दा अभियोजन भएन भनेपछि
अनि एउटा रवि लामिछानेको प्रश्नलाई लिएर तपाईँहरूले धन्यवाद प्रस्ताव रोक्ने, संसद अवरुद्ध गर्ने, तपाईँहरू जतिको ठुलो पुरानो अनुभवी दल जसले नेपाली लोकतन्त्रको एउटा हिस्सा लिन्छ, सुहाएको छ त सर?
होइन, हामी रवि लामिछानेको मात्रै कुरा होइन। आज सहकारी ठगीका यत्र प्रकरणहरू आइरहेका छन्, दैनिक रूपमा आइरहेका छन् र यसमा सबैमाथि कारवाही हुने अनि एकजना गृहमन्त्रीमाथि मात्रै कारवाही नहुने, के उहाँ गृहमन्त्री भएको कारणबाट कारवाहीबाट बच्ने यस्तो कहीँ हुन्छ? तपाईँ त्यो अभियोजन पत्र हेर्नुहोस् न, अदालतमा भएको अभियोजन पत्रमा सबै कुरा उल्लेख छ, सबै कुरा छ, डिटेल छ।
त
सरकारी वकिलले पनि त्यही, पुलिसले पनि त्यही गरेको छ, सरकारी वकिलले पनि त्यसैलाई पठाएको छ। तर मुद्दा अभियोजन गर्ने बेलामा चाहिँ माननीय गृहमन्त्रीज्यूलाई त्यहाँबाट अलग गरिएको छ।
महान्यायाधिवक्ताको कार्यालयले नै यो मुद्दा चलाउनु नपर्ने भनेर त उहाँलाई क्लिन चिट दिएको छ त।
होइन, त्यो क्लिन चिट त उहाँलाई त्यो महान्यायाधिवक्ता कार्यालयले आजसम्म दिने परम्परा पनि छैन र त्यो दिन पनि नमिल्ने हो। र स्वयं महान्यायाधिवक्ताको कार्यालयले नै त्यो 2 करोड रुपियाँ पैसा उहाँको खातामा गएको, 4 लाख रुपियाँ पैसा सेवा शुल्क कटाएर 1 करोड 96 लाख रुपियाँ पैसा गएको भन्ने कुरा त महान्यायाधिवक्ता कार्यालयको प्रतिवेदनमा छ। मसँग त्यो अदालतको प्रतिलिपि छ, अदालतमा प्रस्तुत भएको प्रतिलिपि नै छ मसँग।
त्यो मैले बुझेँ सर। देशभर केही सहकारीहरूले ठगी गरेका पीडितहरूका ठुलो समस्या छ, तर तपाईँहरूको टार्गेट चाहिँ रवि लामिछानेमा मात्रै केन्द्रित किन?
अनि यसलाई यसरी बुझौँ, यो कसले छानबिन गरिरहेको छ अहिले?
हजुर
प्रहरीले। सहकारीको विषयमा छानबिन गरिरहेको छ प्रहरीले।
हो,
प्रहरीको प्रमुख को? गृहमन्त्री।
विभागीय मन्त्रीको हिसाबले।
विभागीय मन्त्री को त भन्दाखेरि तपाईँलाई चाहिँ गृहमन्त्री। अनि त्यसको ठाडो प्रमाण के छ भने सबै कुरा उल्लेख गरेर उहाँको त्यसमा संलग्नता पुष्टि हुने आधारहरू समेत प्रस्तुत गरेर मुद्दा अभियोजन मात्रै भएको छैन, किनभने उहाँ त्यसको चिफ बस भएको कारणबाट भएको छैन। त्यसले गर्दाखेरि अरूका विषयमा त प्रहरीले हेरेकै छ, सरकारका अन्य निकायले हेरेकै छन्, प्रहरीले हेरेकै छ, ठीक छ, हामीले सरकारमाथि अविश्वास गर्न पनि मिल्दैन। तर स्वयं उहाँ आफै प्रमुख भएर आफ्नो विषयमा छानबिन कसरी हुन सक्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो।
अनि एमाले अध्यक्ष, पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी ओली, प्रधानमन्त्री प्रचण्डले नै उहाँ निर्दोष हुनुहुन्छ भनेर उहाँको बचाउ गरिराख्नु भएको छ। तपाईँहरूले यसैलाई एकदम त्यो रट किन लगाइराख्नु भएको छ
होइन, साँचो कुरा गर्नुहुन्छ भने आजको दिनमा हामीले प्रधानमन्त्रीकै राजीनामा माग्ने बेला भएको छ मेरो बुझाइमा। किन प्रचण्डको राजीनामा?
प्रचण्डको राजीनामा माग्ने?
किनभने उहाँ स्वयं प्रधानमन्त्री भएर उहाँले एउटा आफ्नै निकाय प्रहरी र तपाईँलाई चाहिँ के छ भने यो सरकारी वकिलको कार्यालयले, महान्यायाधिवक्ताको कार्यालयले स्पष्ट रूपमा उल्लेख गरेको कुरालाई उहाँहरू बचाउ गर्दै हुनुहुन्छ, होइन, र उहाँहरू निर्दोष प्रमाणित गर्दै हुनुहुन्छ अदालतले चाहिँ, होइन, उहाँमा कुनै दोष देखिँदैन भनेर भन्दै हुनुहुन्छ भने यसको दोषी भागी त प्रधानमन्त्री स्वयं पनि त हो नि। अनि प्रधानमन्त्रीको राजीनामा किन नमाग्ने?
त तपाईँहरूले चाहिँ समग्र सहकारी पीडितको मुद्दालाई एउटा बृहत रूपमा उठाउन पनि त सक्नुहुन्थ्यो होला नि त।
होइन, उठाइरहेका छौँ। तर हामीले के गरेका छौँ भन्दाखेरि अरूको विषयमा त छानबिन गरिरहेको छ प्रहरीले, दैनिक रूपमा मान्छेलाई समातिरहेको छ, पक्रिरहेको छ, जेल पठाइरहेको छ, मुद्दा अभियोजन गरिरहेको छ। यही केसमा पनि, यही सहकारीको केसमा पनि अरू सबैमाथि मुद्दा अभियोजन भएको छ नि त। हामीले किन बोल्नु पर्यो? प्रहरीले गरिरहेको छ, प्रहरीले आफ्नो काम त गरिरहेको छ।
तर जुन स्तरमा
अब हरेक जति पनि घटनाहरू हुन्छन् सबैमा संसदीय छानबिन समिति बनाउन सम्भव पनि छैन, त्यो बनाउने हाम्रो माग पनि होइन। तर गृहमन्त्रीको संलग्नता त्यसमा देखियो, हामीले भनेको होइन, प्रहरीले भनेको छ र यो महान्यायाधिवक्ताको कार्यालयले भनेको छ र त्यसमा मुद्दा अभियोजन चाहिँ मात्रै नभएको तपाईँले हेर्नुहोस् न कागज।
अब प्रधानमन्त्री, सत्ता गठबन्धनका मुख्य शक्तिशाली नेता केपी ओली, स्वयं गृहमन्त्री छानबिन समिति मान्ने हुन्न, तपाईँहरू के गर्नुहुन्छ त सर? अब कतिन्जेल संसद अवरोध गर्नुहुन्छ बजेट अधिवेशनमा?
होइन, धेरै कुराहरू हुन्छन्।
हजुर,
तपाईँलाई के छ भने उहाँहरूले मान्दै मान्नु भएन भने कसरी जाने भन्ने अहिलेसम्म प्रधानमन्त्रीले म गर्छु भन्ने कुरा भन्नुभएको छ अरे, मसँग त होइन, हाम्रा नेताहरूसँग जसले प्रधानमन्त्रीसँग वार्तामा हुनुहुन्छ गर्छु भन्ने कुरा गर्नुभयो। गर्नु म गर्दिनँ भनेर उहाँले प्रधानमन्त्रीले भन्नुभयो भने त्यसपछिका बाटो त के के हुन्छन्, के के हुन्छ, धेरै कुराहरू आउँछ।
संसद अवरोध कहिलेसम्म?
संसद अवरोध त जबसम्म यो गठन हुँदैन, संसदीय छानबिन समिति गठन हुँदैन, संसद चल्दैन।
श्याम सर, म तपाईँहरूलाई लागेको एउटा आरोप भन्छु, अन्यथा नलिनु होला।
भन्नुहोस्।
कांग्रेसले सत्ताबाट प्रतिपक्षमा झर्नुको पीडा चाहिँ रवि प्रकरणमा पोखिरहेको छ भन्ने तपाईँहरूमाथिको आरोप छ नि।
होइन, अब यो आरोप भनेको मिथ्या आरोप हो। हामी प्रतिपक्षमा लामो समयसम्म बसेका छौँ। अहिले तपाईँले गणना गर्नुभयो भने 63 सालमा जब यो माओवादीहरू शान्ति प्रक्रियामा आए त्यसपछि हामी कति सत्तामा बसेका छौँ, एमाले कति सत्तामा बस्यो, माओवादी कति सत्तामा बस्यो, तपाईँले समयको गणना गर्नुभयो भने सबभन्दा कम यो तिनवटा पार्टीमा सबभन्दा कम सत्तामा भने हामी हौँ, होइन? हामीभन्दा दुईटै पार्टीहरू सत्तामा बढी भएका छन्। हामी सत्ताभन्दा बाहिर बस्न, प्रतिपक्षमा बस्न हामीलाई केही अप्ठ्यारो होइन। तर कुरा के छ भने जुन प्रश्न आइसक्यो, उठ्यो र त्यो कुरा स्वयं सरकारी निकायले नै प्रमाणित गरिसक्यो, त्यो विषयलाई ढाकछोप गर्ने कोसिस चाहिँ हाम्रो लागि स्वीकार्य हुँदैन।
त्यो सतहमा देख्दा हो, आवरणमा देख्दा यहाँहरूले भनेको कुरालाई मैले इन्कार गरिनँ, तर यो वर्तमान सत्ता गठबन्धनमा जुन संसदीय अङ्कगणित छ त्यसमा गृहमन्त्रीको दल तलमाथि हुने हो भने सरकार ढल्छ। त्यसकारण तपाईँहरू त्यो ठाउँमा हिर्काइराख्नु भएको छ जहाँबाट सरकारको बहुमत गुमोस्।
त्यो कुरा होइन। त्यो कुराहरू तपाईँलाई चाहिँ के छ भने त्यो अब आरोप त जे पनि लगाउन सकिन्छ। अब अर्को कुरा भनेको प्रतिपक्ष भनेको वेटिङ गभर्मेन्ट पनि हो, होइन?
हजुर,
त्यसले गर्दाखेरि वेटिङ गभर्मेन्टले आफू सत्तामा जाने कोसिस गर्नुलाई अन्यथा पनि ठान्नु हुँदैन। त्यो स्वाभाविक कुरा हो, जसले पनि गर्छ, होइन? हिजो नेकपा एमाले पनि गरे हो, आज कांग्रेसले गर्नुलाई पनि स्वाभाविक ढङ्गले लिनुपर्छ। तर हाम्रो उद्देश्य त्यो होइन। हामी मजाले प्रतिपक्षमा बस्न तयार छौँ, तर सरकार आफ्नै कारणले ढल्छ। हाम्रा मन्त्रीहरू जानुभएको छैन, हाम्रा मन्त्रीहरू मन्त्री हुँदा हुँदै मन्त्रीको कुर्सीबाट जेल जानुभएको छैन त, जानुभएको छ। हाम्रो मन्त्रीकै कुर्सीबाट मुद्दा अभियोजन भएको छैन, अख्तियारले समातेको छैन।
रवि लामिछानेले खुल्ला बहस गरौँ, टेलिभिजनमा लाइभ गरौँ भनेर नि चुनौती दिनुभएको छ नि, त्यस्तो चाहिँ गर्न तपाईँहरूलाई किन आँट नआएको?
यहीँ बोलाउनु न, मै गर्छु, हाम्रो ठुलो नेता पनि चाहिँदैन, तपाईँ बोलाउनु सक्नुहुन्छ रवि लामिछाने, ल ल म आउँछु, मै काफी छु।
पब्लिक हियरिङ गरौँ भन्नुभएको छ उहाँले।
होइन, एकदम गरौँ न। टेलिभिजन, तपाईँको टेलिभिजनको पनि एकचोटि चम्किन्छ, एकचोटि तपाईँको टेलिभिजन पनि एकदमै लाइमलाइटमा आउँछ, गरौँ। बोलाउनुहोस् एकचोटि रवि लामिछानेलाई, मै बस्छु ल।
होइन, घुमाई घुमाई फिराई यहाँहरू एकदम क्या गृहमन्त्रीमाथि मात्रै केन्द्रित हुनुभयो भन्ने आम बुझाइ चाहिँ त्यो छ क्या सर?
त्यो कुरा बिल्कुलै गलत हो। रवि लामिछानेसँग मेरो त राम्रोसँग चिनजान पनि छैन। चिनजान भनेको त्यहीँ संसदमा भेटघाट चिनजान, नत्र व्यक्तिगत रूपमा बसेर हामीले कुरा पनि केही गरेका छैनौँ। नयाँ पार्टी हो उहाँहरूको, हामीसँग कुनै पुरानो सम्बन्ध पनि छैन, पुरानो रिसिभी पनि छैन, अनि उहाँमाथि नै मात्रै प्रहार गर्नुपर्ने केही कारण छैन। तर कुरा चाहिँ के हो भने यो गम्भीर इस्यु उठ्यो, जो मान्छे गृहमन्त्रीको पदमा हुनुहुन्छ, जुन उहाँकै मातहतको निकायले छानबिन गरिरहेको छ, र त्यति मात्रै पनि होइन, त्यसमा मात्रै यो त एउटा के भने त्यसमा पनि शङ्काको सुविधा दिन सकिन्थ्यो होला, तर तपाईँले अदालतको प्रतिलिपिले के भन्छ भने, अदालतमा प्रस्तुत गरेको मुद्दा अभियोजनको प्रतिलिपिले के भन्छ भने पुलिसले अम्ल्यायो, यही कुरा लेखेको छ, 2 करोड रुपियाँ पैसा रवि लामिछानेको नाउँमा ऋण निकालिएको, 4 लाख रुपियाँ पैसा सेवा शुल्क बाबत काटिएको र 1,96,000 रुपियाँ पैसा चाहिँ के छ भने गोर्खा नेटवर्क प्रणालीको नाउँमा चाहिँ पठाइएको भन्ने कुरा प्रहरी प्रतिवेदनमा पनि छ र त्यसैलाई चाहिँ कपी गरेको छ, तपाईँलाई चाहिँ गरेर मुद्दा पठाएको छ अदालतमा उसले, सरकारी वकिलको कार्यालयले। तर अरू सबैलाई प्रतिवादी बनाइयो, 10-20 लाखवालालाई पनि प्रतिवादी बनाइयो, तर 2 करोडको केसमा गृहमन्त्री भएको कारणबाट उहाँले उन्मुक्ति पाउनु
सर, यो बर्खे अधिवेशन हो, सरकारले बजेट ल्याउनुपर्छ, देश आर्थिक मन्दीको चपेटामा छ, अन्य धेरै मुद्दाहरू छन्, यसरी एकसूत्रीय रवि प्रकरण मात्रै बनाउन जरुरी हो त?
होइन। प्रतिपक्षलाई यसरी हेर्न पनि त पाइँदैन नि। हामीले गठन गरेका छैनौँ। नेपालको संसदमा कतिचोटि संसदीय छानबिन समिति गठन भयो। हिजो तपाईँलाई चाहिँ यो ऊमाथि एउटा डलरको खाता छ भन्ने नाउँमा डाक्टर रामशरण महतमाथि छानबिन समिति गठन भएको होइन? हिजो एमालेकै तपाईँलाई चाहिँ के छ भने भरतमोहन अधिकारी अर्थमन्त्री हुँदाखेरि छानबिन समिति गठन भएको होइन? अस्ति भर्खर तपाईँलाई चाहिँ के छ भनेदेखि यो के अरे ऊ जनार्दन शर्मामाथि भएको होइन?
जनार्दन शर्मा मुसा प्रकरण हो।
अनि भएको छ नि, यो कुनै नौलो कुरा हो? हुँदै नभएको कुरा हामीले कांग्रेसले उठाएको भएदेखि त तपाईँले किन उठाउनु भयो? अहिलेसम्म नेपालको संसदीय इतिहासमा नभएको कुरा भन्ने कुरा स्वयं उहाँहरूले कति दिनसम्म संसद अवरुद्ध गर्नुभएको छ त्यसका लागि, र हामीले स्वीकार गरेका छौँ नि अपोजिसनको त्यो मागलाई।
मैले फेरि जोडेँ, कांग्रेस जस्तो लामो इतिहास भएको, शासकीय अनुभव भएको, उदार नीति लिने पार्टीले यो केसलाई ल सत्ताले पेलेछ, रवि लामिछानेले, उहाँको दलले मानेनछ, तपाईँहरूले उदार भएर यसमा निकास दिन उदाहरणीय ठुलो छाती देखाउन सक्नुहुन्न?
होइन, निकास दिन त हामी तयार छौँ। छानबिन समिति बनाऊ, भोलिदेखि संसदका सबै कारबाहीहरू सुचारू हुन्छ।
छानबिन समिति बाहेकको विकल्प छैन।
छैन, कुनै पनि विकल्प छैन। त्यो हाम्रो बटम लाइन हो।
त्यस्तो पनि हुन्छ सर, त्यस्तो पनि हुन्छ।
किनभने योभन्दा अगाडि पनि त भएको छ, यो पहिलोचोटि भयो त ल ठिक छ। हिजो नेकपा एमालेको भरतमोहन अधिकारीमाथि पनि भएको छ, नेपाली कांग्रेसको डाक्टर रामशरण महतीमाथि पनि भएको छ, नेकपा माओवादीको जनार्दन शर्मामाथि पनि छानबिन समिति गठन भएको छ। किन भएको छैन? हामीले कुनै नौलो कुरा गरिरहेका छौँ?
संसद त अब छानबिन समिति नै बटम लाइन भयो होइन सर?
त्यही हो,
पछिल्ला दिनमा नेपाली कांग्रेस हुन्छ नि प्रतिपक्षमा झरेपछि अलि पूर्वाग्रही बन्दै गएको हो।
बिल्कुल होइन। किन पूर्वाग्रही हुनु पर्यो? हामीले बुझेका छौँ, संसदीय अभ्यासमा छौँ र नेपाली कांग्रेसको संसदीय लोकतन्त्र, संसदीय प्रजातन्त्र भनेको नेपाली कांग्रेसको सिद्धान्त हो, दर्शन हो, आदर्श हो। नेपाली कांग्रेसका अरू सिद्धान्त, आदर्श, दर्शन भनेको कुरा फुँदा जोडिया मात्रै हुन्। नेपाली कांग्रेसको वास्तविक सिद्धान्त, आदर्श, दर्शन जे भन्नुहुन्छ त्यो भनेको संसदीय लोकतन्त्र हो। संसदीय लोकतन्त्रमा सत्तामा बस्ने, अपोजिसनमा बस्ने, सत्तामा बस्ने, अपोजिसनमा बस्ने, यो स्वाभाविक प्रक्रिया हो। त्यो प्रक्रियाबाट हामी किन चाहिँ तपाईँलाई चाहिँ के छ भनेदेखि आत्तिने, डराउने किन गर्नु पर्यो?
यस्तो हजुरहरू यति लोक आदर्शमा प्रतिबद्ध हुनुहुन्थ्यो भने इलामको उपचुनावमा यहाँहरूलाई किन जित हासिल भएन?
होइन, अब त्यो त स्वाभाविक कुरा हो।
जनताको समर्थन घटेको त देखियो नि।
होइन, तपाईँलाई म एकदम इलामको तपाईँले सोधिहाल्नुभयो। हेर्नुहोस्, हामीले हाम्रो समर्थन बढाउन सकेनौँ कि भन्ने कुरामा हामीलाई पनि सन्देह छ।
हजुर,
तर तपाईँलाई एउटा कुरा सामान्य, हामीले 29,000 भोट ल्याएको गएको चुनावमा, 79मा हामीले कति ल्याएको? 29,000। एमाले कति ल्याएको? 30,000। हाम्रो 100 कति भोटको फरक थियो होइन। अब तपाईँलाई चाहिँ 29,000 र 30,000 त्यो 100 भोट चान्चुनको 112 कतिको फरक छ। अब कुरा के भयो भने त्यसमा हाम्रो कसको भोट जोडिएको थियो भने त्यो 29,000 भोटमा
तत्कालीन सत्ता गठबन्धन दलहरूको
माओवादीको भोट जोडिएको थियो, नेकपा माओवादीको 5,000 भोट उसको समानुपातिकमा आएको छ, लगभग 3,000 भोट समाजवादीको, नेकपा समाजवादीको भोट जोडिएको छ, 8,000 भयो होइन त। त्यसपछि गएर तपाईँलाई चाहिँ यो भोट जोड्दाखेरि तपाईँ कति पुग्छ? 29,000 पुग्छ। 21,000 अहिले आएको छ, 8,000 भोट प्लस गर्नुहोस्, 29,000 पुग्छ होइन। अब यो 8,000 भोट हामीसँगबाट घट्यो, योपल्ट घट्यो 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 मात्रै होइन, नेकपा समाजवादीले त आफ्नो उम्मेदवार उठायो, ठिक छ, नेकपा माओवादीले त एमालेलाई समर्थन गर्यो, 5,000 भोट त त्यहाँ प्लस भयो नि त। बरु नेकपा एमालेको भोट त 35,000 पुग्नु पर्थ्यो, तर नेकपा एमालेको भोट कति भयो? 27,000, 26,000 कि 27,000 आएको छ बरु।
बझाङमा प्रदेशकोमा पनि त यहाँहरूको भएकै सिट गुम्यो नि।
होइन, त्यतिखेर पनि तपाईँलाई के भएको थियो भने त्यहाँ पनि नेकपा एमाले के अरे माओवादी र समाजवादी हामीसँग थिए। अब अहिले चाहिँ के छ भने त्यहाँ समाजवादीले पनि लगभग 3,000 भन्दा बढ्ता भोट ल्याएको छ, तपाईँलाई चाहिँ नेकपा माओवादीले पनि भोट ल्याएको छ, 4-3 7,000 भोट घटेको छ, हामीले अहिले 200 भोट ल्याएर छौँ।
यसरी अब यहाँहरू त यो वर्तमान संविधान, यो सङ्घीय लोकतान्त्रिक, हजुर
मैले के भन्न खोजेको भने यसको अर्थ बडा झैँ झैँ भयो, राम्रो भयो भने होइन।
हजुर,
कुरा चाहिँ के भयो भने हामीले हाम्रो भोट बढाउन सकेनौँ, मत बढाउन सकेनौँ, आकर्षण बढाउन सकेनौँ, it's okay, ठिक छ, तर हाम्रो भोट चाहिँ घटेको छैन।
त्यो मैले माने सर। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा लिडरसिप लिएको दल कांग्रेस पछिल्ला दिनमा यो व्यवस्थाले जनताको अवस्था बदलेन भनेर निकै आलोचनाहरू, प्रदर्शनहरू, यसका विकल्पमा चलखेलहरू त भइरहेछन् नि है सर।
तपाईँलाई एउटा कुरा छ, हेर्नुहोस्, मेरो स्पष्ट मान्यता के हो भने लोकतन्त्र भने के हो भनेर पहिला पहिला what is democracy भनेर बुझ्नु पर्यो। डेमोक्रेसी भने के हो भने तपाईँलाई यसो कसैले परिभाषा केही गरेको छैन। यो आज सृष्टिको सुरुवातदेखि, मानवीय सभ्यताको सुरुवातदेखि यसका आफ्नै प्रक्रियाहरूबाट विकसित हुँदै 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 आजको लोकतन्त्रको यो अवस्थामा आइपुगेको छ। संसारभरि लोकतन्त्रका मोडल पनि एउटै छैन। अमेरिकामा एउटा सिस्टम छ, युरोप बेलायतमा एउटा छ, युरोपमा एउटा छ, भारतमा त्यस्तै त्यस्तै प्रकारको अर्को ढङ्गको छ। थुप्रै होइन, थुप्रै थुप्रै मोडलहरू छ।
नेता अनुसारको लोकतन्त्र छ।
नेपालमा कहीँ नभएको, संसारमा कहीँ नभएको मोडल नेपालमा छ होइन। यो उँट जस्तो छ नेपालको लोकतन्त्रको मोडल, उँट जस्तो छ।
नेपालको लोकतन्त्र ऊँट जस्तो है सर।
अब त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ यो लोकतन्त्रका विभिन्न मोडलहरू छन्। अब हामीले के भने लोकतन्त्रलाई के बुझ्नु पर्यो भने जनताद्वारा निर्वाचित प्रतिनिधि, तिनीद्वारा निर्मित कानुन र कानुनद्वारा सञ्चालित राज्य सत्ता विधिको शासन हो लोकतन्त्र भनेको। हेर्नुहोस् है त, एक मेरो आफ्नो परिभाषा हो, यो मेरो परिभाषा हो। जनताद्वारा निर्वाचित प्रतिनिधि, तिनीद्वारा निर्मित कानुन, कानुनद्वारा सञ्चालित राज्य सत्ता विधिको शासन हो लोकतन्त्र।
लिखतमा यो भयो, व्यवहारमा त त्यो छैन नि।
होइन होइन। अब लोकतन्त्रमा ती सम्पूर्ण मेरा क्रियाकलापहरू ती हदसम्म जायज हुनुपर्छ जबसम्म मेरो क्रियाकलापले अर्कालाई क्षति पुग्दैन। यो मेरो अर्को मान्यता हो लोकतन्त्रप्रतिको, होइन? तपाईँको आफ्ना मान्यताहरू हुन सक्छन्। अब यसलाई हामीले वास्तविकतामा उतार्न सकेनौँ, यसलाई हामीले व्यवहारमा उतार्न सकेनौँ। हामी अहिले पनि हाम्रोमा के छ भने हामीले लोकतन्त्रको लागि हामी, तपाईँले भने जस्तै हामी 77-78 वर्ष लडेको पार्टी हो हाम्रो त, होइन? 2003 सालदेखि जोड्नु भने 77-78 साल लडेको पार्टी। हामीमा पनि त्यो व्यवहारमा उत्रेको छैन। हाम्रो पनि मानसिकता अहिले पनि फ्युडल मानसिकता छ, सामन्ती संस्कृति छ। हामीमा पनि एकदम एब्सोल्युट पावर ग्रास्प गर्नुपर्ने, सम्पूर्ण पावर आफैमा केन्द्रित गर्नुपर्ने, होइन? सम्पूर्ण शक्ति आफूमा केन्द्रित गरेर चाहिँ आफू शक्तिशाली हुनुपर्ने त्यो मानसिकता त छ नि, होइन? भनेपछि अब यो लोकतन्त्रमा, लोकतन्त्र भनेको कुनै वाद व्यवस्था वा सरकार चलाउने पद्धति मात्रै होइन।
हो, यही नभएको मौकामा हजुर हजुर
एकछिन मलाई भनिदिनुहोस्, लोकतन्त्र भनेको कुनै सरकार वाद व्यवस्था वा सरकार चलाउने पद्धति मात्रै होइन, यो त जीवन पद्धति हो र संस्कृति हो। हामीले लोकतन्त्रलाई जीवन पद्धति र संस्कृतिको रूपमा विकसित गर्न सकेका छैनौँ।
हो, यही नसकेको मौकामा मुलुकलाई पुनः हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने मत पनि बढ्दैछ, होइन?
हजुर,
पुरानो राजतन्त्रै फर्काउनुपर्छ भन्ने मत पनि सुनिन्छ।
ठिक
इभन यहाँहरूको ललितपुर महासमिति बैठकमा हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने मत त बेजोडले उठ्यो नि सर।
उठ्यो।
अनि तपाईँहरू बाजिरहने, अब यो अर्को पक्षले फाइदा लिने अवस्था आएको हो।
होइन, कुरा यस्तो छ, तपाईँलाई मैले यो अभ्यासहरूको क्रममा तपाईँलाई मैले अलिकति जोड्दै थिएँ त्यसमा। म निराश छैन। म निराश किन छैन भने युरोपको आज विकसित लोकतन्त्र तपाईँले देख्नुहुन्छ, त्यहाँ युनानी सभ्यता 2500-2600 वर्ष, 30-3000 वर्षको इतिहास छ उनीहरूको। हाम्रो त भर्खर 30-40 वर्षको इतिहास न हो, 30-35 वर्षको इतिहास हो। 30-35 वर्षमा लोकतन्त्र त दुनियाँमा कहीँ पनि म्याच्योर्ड भएको छैन, कहीँ पनि परिपक्व हुँदैन, समय लाग्छ। अब रह्यो कुरा तपाईँले भन्नुभएको कुरामा म आउँछु, व्यवहारिक कुरामा। 4-5वटा इस्युमा हामीले जन्मसङ्ग्रहमै जानुपर्छ।
के के
राजतन्त्रको कुरा उठेको छ एक, दुई धर्मको कुरा उठेको छ दुई, अहिले सङ्घीयताको विषयमा कुरा उठेको छ तीन, तपाईँलाई चाहिँ के छ भने निर्वाचन प्रणालीको कुरा उठेको छ। मिश्रित निर्वाचन प्रणालीले यो मुलुकलाई अब धान्न सक्दैन, यो मुलुकको ले राजनीतिक स्थिरता दिन सक्दैन भन्ने कुरा यो 5-7 वर्षमा प्रमाणित भइसक्यो। त्यसले गर्दाखेरि निर्वाचन प्रणालीको विषय, सङ्घीयता आर्थिक रूपले नधान्ने भयो। आर्थिक रूपले 11 खर्ब रुपियाँको राजस्व उठ्ने देशमा 761वटा सरकार चल्दैन, होइन होइन।
यी सबैमा।
अब लोकतन्त्रको मर्यादा के हो त भन्दाखेरि लोकतन्त्रको मर्यादा भनेको जनतालाई सोध्न पर्यो के हो त। उठ्यो हिन्दू धर्मको कुरा हो, काङ्ग्रेसभित्र मात्रै उठ्यो होइन, व्यापक रूपमा उठेको छ, जनताको बिचमा उठेको छ। जन्मसङ्ग्रहमा जान के आपत्ति होइन? तपाईँले राजाकै विषयमा कुरा उठेको छ, भलै म राजाको पक्षको मान्छे होइन, म राजतन्त्रको पक्षपाती मान्छे होइन, तर जब क्वेसन उठिसक्यो भने लोकतन्त्रमा प्रश्न उठाउन पाइन्छ र त्यो प्रश्नको निराकरण गर्नुपर्छ। त्यो हो लोकतान्त्रिक मर्यादा भनेको।
त्यसो भए त नेपालको संविधान 2072 ले जोड दिएका यी बुँदाहरू जो छन्, सङ्घीयता, निर्वाचन प्रणाली, धर्मनिरपेक्षता, यिनीहरूमाथि प्रश्न उठ्यो भने त यो संविधानको औचित्य पनि त सकियो होला।
किन कसरी सकिन्छ? यो संविधानको अपरिवर्तनीय कुराहरू छन् होइन? जनतामा अन्तर्निहित सार्वभौम सत्ता होइन, तपाईँलाई चाहिँ के छ भने संसदीय लोकतन्त्र, कि अपरिवर्तनीय कुराहरू पनि छन् जुन परिवर्तन हुन सक्दैन, त्योदेखि बाहेक त सबै परिवर्तनीय छन् नि त। सहज परिवर्तनको मार्ग दिनुपर्छ। तपाईँले एउटा कुरा बुझिराख्नुहोस्, लोकतन्त्र भनेको के हो भने सहज रूपमा परिवर्तनको बाटो सधैँ खुल्ला रहन्छ, परिवर्तनको ढोका सधैँ खुल्ला रहन्छ भन्ने कुरा हो। त्यो भनेको के हो भने जनताको आकांक्षा अनुसार परिवर्तनको ढोका सधैँ खुल्ला रहन्छ। यसको लागि कुनै विद्रोह गर्नु पर्दैन, कुनै हतियार उठाउनु पर्दैन, बल प्रयोग गर्नु पर्दैन। यदि जनताले चाहन्छन् भने ती परिवर्तनहरू सहज रूपले सम्भव छ भन्नु नै लोकतन्त्र हो कि। त्यसले गर्दाखेरि यो बाटोमा जान किन डराउनु? जनताले चाहन्छ राजा, it's okay.
तपाईँको
जनताले चाहन्छ धर्म, हिन्दू धर्म, किन डराउनु पर्यो? जनताले चाहन्छ मिश्रित प्रणाली हटाउँ, होइन? तपाईँलाई चाहिँ किन आपत्ति छ? हो एकल के अरे तपाईँलाई चाहिँ के एकात्मक राज्य प्रणाली जनताले चाहन्छ, के आपत्ति छ?
तर श्याम घिमिरे सरहरूले यो कुरा कङ्ग्रेसको नेतृत्वलाई किन कन्भिन्स गर्नु भएन त, जनताको यो अवस्था छ भनेर?
सुन्नुहोस् न, यो हुन्छ के भने नि, जब लोकतन्त्रमा कुरा उठ्न सुरु गर्छ नि, अनि बिस्तारै त्यसले फैलावट लिन्छ, बिस्तारै त्यो कार्यान्वयन जान्छ। एक दिनमा हुँदैन कि, यो 5 वर्ष लाग्छ, 10 वर्ष लाग्छ, 20 वर्ष लाग्छ। हाम्रो नेपाली जनताको समस्या, नेपाली समाजको समस्या के हो भन्दाखेरि आजको भोलि नै भइहालोस्, कहाँ हुन्छ? आज युरोपको बेलायतको लोकतन्त्र भनेको 1215मा त म्याग्ना कार्टा जारी भएको छ यार। आज हो 800 वर्षभन्दा बढी भयो म्याग्ना कार्टा जारी भएको, निर्वाचन प्रणाली सुरु भएको बेलायतमा। हामी कहाँ कति वर्ष हो निर्वाचन प्रणाली सुरु भएको भन्नुहोस् त? भनेपछि तपाईँलाई चाहिँ उनीहरूको त अझ प्लेटो, आरिस्टोटल, सोक्रेट कति सय वर्ष अगाडिका, युनानी सभ्यता 2500-2600 वर्ष अगाडिको कुरा, त्यहाँबाट एउटा चाहिँ के छ भने मार्गदर्शन सुरु भएको छ युरोपलाई। अनि आज त्यो ठ्याक्कै हामीलाई चाहिँ के चाहिएको छ भने आजको भोलि नै हामी ठ्याक्कै त्यो सभ्यतामा पुगौँ भन्ने सोचेका छौँ, पुग्दैन।
जब यति धेरै प्रश्नहरू उठे भने नेपाली कङ्ग्रेसले नै नेतृत्व लिएर यी तमाम प्रश्नहरूको समूल अन्त्य गरिदिए भयो नि त।
नेपाली कांग्रेस पनि म्याच्योर्ड हुनको लागि, त्यसको लागि मानसिक रूपले तयार हुनको लागि केही समय लाग्दैछ। नेपाली कांग्रेस तयार हुन्छ, तयार भएन भने अर्को शक्ति तयार हुन्छ। फेरि मेरो त कुरा सिधा छ, म त सिधै भन्छु, म तयार भइनँ, यदि समयको गतिसँग हिँड्न म तयार भइनँ भने अर्को शक्ति मेरो छेउमा बसिरहेछ,
जसरी 79को आम चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी उदायो होइन सर?
होइन आउँछ, अर्को शक्ति आउँछ। यसलाई तपाईँ छेक्न सक्नुहुन्न, यो समयको प्रवाह हो, होइन? मैले समयानुकूल चल्न सकिनँ भने अर्को चल्ने मान्छे आउँछ नि, म पछाडि पर्छु।
कङ्ग्रेसको यही नेतृत्वबाट त यी सबै समस्याको समाधान देख्नुहुन्छ कि यहाँ?
आउला नि, नयाँ नेतृत्वहरू आउला, नयाँ नेतृत्व विकास, म त आत्तिएको छैन, समय लाग्ला, मेरो पुस्तामा नहोला, मेरो छोराको पुस्तामा होला, कहाँ एक पुस्तामा हुन्छ?
अहिले जुन जुन दलहरू दृश्यमा छन् देशको सत्ता राजनीतिमा सर, कङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी, यी दलहरूले यहाँले उठाए जस्तो यस्ता यी सङ्गीन प्रश्नहरू सामना गरेर निकास दिने आँट गर्छन्? हजुरलाई के लाग्छ? एउटा
होइन। त्यो त यसो हो, यो मुलुकमा जबसम्म कांग्रेसले अनरसिप लिँदैन, कांग्रेसले लिडरसिप लिँदैन, तबसम्म कुनै पनि परिवर्तन भएको छैन। चाहे त्यो 2007 सालको क्रान्ति होस्, चाहे त्यो तपाईँलाई चाहिँ 2046 सालको होस्, चाहे तपाईँलाई 62-63 को होस्, चाहे गणतन्त्रको सवाल होस्, होइन?
46 सालको होस्, चाहे
कांग्रेसले यसको पहल कदमी लिएर जब कांग्रेस अगाडि लाग्छ, अरू दल पछाडि लागेका छन् र त्यो परिवर्तन सम्भव भएको छ।
काङ्ग्रेस
कांग्रेसले जबसम्म गणतन्त्रमा जान चाहेन तबसम्म गणतन्त्र यो मुलुकमा आएन। जबसम्म कांग्रेस अगाडि बढ्दैन तबसम्म कुनै पनि राजनीतिक परिवर्तन सम्भव भएको छैन। कांग्रेसले यसको लिडरसिप लिन जुन दिन तयार हुन्छ, यी सबै कुरा सम्भव छ।
समस्या छन् भन्ने देखेपछि त लिडरसिप लिन पर्ने होला नि त कङ्ग्रेसले। अब
आउँछ, समय आउँछ। अब आत्तिएर हुँदैन, यो त लोकतन्त्रमा आत्तिएर त कहाँ हुन्छ र? लोकतन्त्रमा हेर्नु, लोकतन्त्र मैले अघि नै भनिनँ, 2500 3000 वर्षको इतिहास छ उसमा। कति भयो, कतिपल्ट राजा काटियो फ्रान्समा, कतिपल्ट राजा स्थापित गरियो, बेलायतमा कतिचोटि राजा काटियो, कतिचोटि फेरि स्थापित गरियो, छ नि इतिहास।
यो अहिलेसम्मको परिवर्तन, यो संविधान, यो व्यवस्थाका रचयिता एउटा कोणबाट कङ्ग्रेस, एउटा कर्नरबाट अर्को कर्नरबाट कम्युनिस्टहरू छन्। कम्युनिस्टहरूले यस्ता कुराहरूमा जनमत सङ्ग्रह गर्न मन्जुर गर्ला नि त?
होइन, कांग्रेसले यो कुराहरू जबरजस्त रूपमा उठाउने बित्तिकै तपाईँलाई चाहिँ के छ भने यो साइडमा आउँछन्, आउनै पर्छ, नआएर हुन्छ? यदि जनता हाम्रो पक्षमा छन्, जनताको यो डिमान्ड हो भने कांग्रेसले जनमत सङ्ग्रहमा जाउँ, ठिक छ ल। कांग्रेस राजाको पक्षमा उभिन सक्छ, विपक्षमा उभिन सक्छ, दुईटै कुरा हुन सक्छन्।
एकाथरी आलोचकहरूले
होइन, म भन्छु राजाको पक्षमा कांग्रेस विपक्षमा पनि उभिन सक्छ, हिन्दू धर्मको विपक्षमा पनि उभिन सक्छ, होइन? तर जब जनतामा प्रश्न उठिसक्यो त्यसको निराकरण त गर्नुपर्छ।
एकाथरी आलोचकहरू त कांग्रेसले ललितपुर महासमिति बैठकमा राप्रपाको एजेन्डा बोक्यो भन्थ्यो, हो कि क्या हो सर?
होइन, राप्रपाको एजेन्डाको कुरै होइन। हामी विरुद्धमै जान सक्छौँ, धर्मको विरुद्धमा, हिन्दू धर्मको विरुद्धमा पनि जान सक्छौँ। हामीले सेकुलर स्टेटकै पक्षमा हामी उभिन सक्छौँ नि त, होइन? हामीले धर्मनिरपेक्षताको पक्षमा पनि त उभिन सक्छौँ। जन्मसङ्ग्रह हुँदाखेरि हामी गणतन्त्रकै पक्षमा उभिन सक्छौँ नि त, या मिश्रित निर्वाचन प्रणालीकै पक्षमा उभिउँला सकौँला एकछिनलाई मान्नुहोस्, या त हामी उसकै तपाईँलाई चाहिँ सङ्घीयताकै पक्षमा पनि उभिन सक्ला कांग्रेस। त्यो त कांग्रेसले आन्तरिक निर्णय गरेर अगाडि बढ्ला। तर जे भए पनि जब क्वेसन उठ्यो, प्रश्न उठ्यो, निराकरण गर्नुपर्छ।
त्यो भनेको जनमत सङ्ग्रह सहज विकल्प।
भएको छैन। लोकतन्त्र भनेकै यही हो, लोकतन्त्र भनेकै यही हो। जनताले चाहे अनुसारको प्रणाली, चाहे अनुसारको व्यवस्था, चाहे अनुसारको अर्थतन्त्र, चाहे अनुसारको जबरजस्ती समाजवाद उन्मुख अर्थव्यवस्था भनेर लेखिदिए। अनि यो मुलुकमा समाजवाद म मान्दिनँ भन्ने मान्छेले राजनीतिक शक्ति राजनीति गर्न नपाउने, यस्तो पनि कहीँ हुन्छ?
सर अब तपाईँ त माननीय पनि, एउटा माननीयका रूपमा जनताबाट मत लिँदादेखि सिंहदरबारमा संसद भवनमा आफ्ना भूमिकाहरू निभाइरहँदाखेरि कति ती मतदाताले न्याय गरेको मान्नुहुन्छ सर?
बिल्कुलै छैन। हामीले अब आजको दिनमा म त पहिलोचोटि भएको हो, होइन?
अनि किन माननीय हुनु त?
74मा म हारेँ, अहिले 79मा जितेँ। अब म त पहिलोचोटि यो संसदमा आएको, मलाई यहाँको अनुभव पनि थिएन। तर कुरा के छ भने आजकै पोजिसनमा संसदलाई राखिरहने हो भने संसदको औचित्यमाथि पनि प्रश्न उब्जिने बेला भएको छ, होइन?
हो भने
तपाईँले दुई तिनवटा कुराहरू गर्नै पर्छ। तल भन्दैछौँ, बेलायतको संसदीय प्रणालीमा के हुन्छ? त्यहाँको व्हिप भनेको तीन खालका हुन्छन्, हेर्नुहोस्। एउटा व्हिपै लाग्दैन, अर्को सामान्य व्हिप हुन्छ, सामान्य हुन्छ, पार्टीले एउटा निर्देशन दिन्छ, तपाईँ मान्नुहोस् नमान्नुहोस्। अर्को भनेको चाहिँ केही खास कुराहरूमा पार्टीले व्हिप जारी गर्छ। होइन भनेदेखि सामान्यतया सांसदहरू स्वतन्त्र हुन्छन्, आफ्ना विचारहरू राख्नको लागि, आफूले निर्णय दिनको लागि, मतदान गर्नको लागि सामान्यतया स्वतन्त्र हुन्छन्, होइन?
नेपालमा
हाम्रो यहाँ के छ, हरेक कुरामा व्हिप हुन्छ है, एउटा उसमा व्हिप लाउने चलन छैन संसदीय समितिमा, त्योदेखि पत्रपट्टि त्यहाँ पनि पार्टीको निर्देशन आउँछ, होइन? अब दोस्रो कुरा भनेको संसदको काम के के हुन्छ भन्दाखेरि सरकार निर्माण गर्ने, कानुन बनाउने, बजेट तर्जुमा गर्ने, सरकारका गतिविधिहरूलाई मोनिटरिङ गर्ने, यी चारवटा काम हुन् मैले देखेको, होइन? अब हाम्रो भूमिका कहाँनिर छ त, हामी कहाँ छौँ आजको दिनमा भन्दाखेरि सरकार निर्माणमा पार्टीका नेतृत्वले जे निर्णय गर्छ हामीले त्यहाँ सर्लक्क ल्याप्चे छाप लाउने अथवा थपडी बजाउने बाहेक हाम्रो काम छैन, होइन त?
थपडी बजाउने छैन।
अब विधेयक बनाउने कुरामा प्रमुख विधेयकहरूमा पार्टीकै निर्देशनलाई मान्नुपर्ने अवस्था छ।
हो
संसदमा बजेट बनाउने कुरामा महिनौ संसदमा छलफल हुन्छ बजेटको विषयमा, तर बजेट ल्याइएको बजेटमा कमा र फुल स्टप पनि चेन्ज हुँदैन, होइन? अब सरकारको मोनिटरिङ गर्ने क्रममा पनि संसदीय समितिहरूले दिएको निर्देशनहरूलाई सरकारले पालनै गर्दैन।
भनेको तपाईँ यो सम्झाउँदै हुनुहुन्छ यो संसदको पनि औचित्य छैन,
होइन, हामीले यसलाई संसदको असाध्यै ठुलो महत्त्व छ, किनभने सार्वभौम सत्ता सम्पन्न जनता र त्यो जनताको प्रतिनिधि हो संसद भनेको। अब यसमा दुईटा कुरा भयो, गलत काम भयो। संविधान निर्माण गर्दाखेरि एक थान संविधान दिने मात्रै भन्ने कुराले गर्दाखेरि हामीलाई कहाँ समस्यामा पार्यो भन्दाखेरि हाउस अफ रिप्रेजेन्टेटिभ प्रतिनिधि सभा भनेको जनताबाट निर्वाचित, प्रत्यक्ष निर्वाचित भएकोहरूको मात्रै हाउस हो त्यो। त्यहाँ लगेर तपाईँले समानुपातिक प्रणाली हाल्नुभयो, संसदको महत्त्वलाई गरिमालाई ती खसालिदिनु भयो तपाईँले एक त। अनि दोस्रो कुरा तपाईँले के गरिदिनु भयो त भन्दाखेरि अब सबै कुरा लगेर पार्टीभित्र लगेर राखिदिनु भयो। पार्टीको अहिले तपाईँले पार्टी फुटाउनु पर्यो भने, पार्टी फुट्नु पर्यो भने पार्टीको 40%, पार्टी केन्द्रीय समितिको 40% हिस्सा, 40% सदस्य र संसदीय दलको 40% चाहिने, यस्तो पनि कहीँ हुन्छ? तपाईँले सरकार निर्माण भएको 2 वर्षसम्म तपाईँले चाहिँ के छैन अविश्वास प्रस्तावै राख्न नपाउने, यस्तो कहीँ संसदीय प्रजातन्त्र। मैले अघि के भने तपाईँलाई, यो ऊँट जस्तो बनायौँ हामीले संविधान हो, होइन?
जस्तो बनायो।
मैले भने नि तपाईँलाई, होइन? ऊँट भनेको यही हो, यो कहीँ नभएको जात्रा हाँडी गाउँ भयो हाम्रो संविधान। त्यस कारण धेरैवटा कुरा छैन, सबै कुरा परिवर्तन गर्न आवश्यक छैन। एकैचोटि हामीले यो संविधानलाई लगेर टोकरीमा हाल्यौँ भने फेरि हामी अर्को अस्थिरताको दलदलमा फस्छौँ। दुई चारवटा कुराहरूमा जनमत सङ्ग्रहमा जाउँ, जनमत सङ्ग्रहबाट निर्णय लिउँ।
नेपाली कांग्रेस ठुलो दल, त्यसपछिको वामपन्थी किताबबाट एमाले ठुलो दल, यी दुईटा दल मिले त यी सारा समस्याको सारा प्रश्नको सम्बोधन हुने रहेछ त।
यो मिलेदेखि त कुरै सकिएको थियो नि। सबभन्दा यो कुराहरूमा मिल्नु पर्यो, घुस खान्न भन्ने कुरामा मिल्नु पर्यो, होइन? म यो सरकारलाई विधिपूर्वक चलाउँछु भन्ने कुरामा मिल्न पर्यो। यो मिलिजुली जाउँ बाँडीचुँडी खाउँ भन्नलाई चाहिँ मिल्ने होइन। फेरि निश्चित एजेन्डाहरू कायम गरेर चाहिँ मिल्न पर्यो, जनताको सामुन्ने यसलाई चाहिँ प्रश्न गर्नु पर्यो।
दुई दल मिलेर नयाँ गठबन्धन बनाउने चर्चा जो सुनिन्छ राजनीतिक बजारमा, त्यो सही हो त्यसो भए?
त्यो राम्रो कुरा हो। अहिलेसम्म त्यो विषयमा कुनै पनि अभ्यास भएको छैन, त्यो प्रक्रिया अगाडि बढेको छैन। तर यो गर्ने कुरा राम्रो कुरा हो, तर त्यो चाहिँ निश्चित एजेन्डासहित हुनु पर्यो। के का लागि गर्ने, किन गर्ने, संविधानका खास खास इस्युहरूमा मैले अघि भने जस्तो यो ढङ्गले जाने भन्ने कुरामा सहमति गर्नु पर्यो, स्थिर सरकार दिने कुरामा सहमति गर्नु पर्यो र हाम्रो आर्थिक एजेन्डाहरू के हुन्छन्, वैदेशिक एजेन्डाहरू के हुन्छन्, परराष्ट्र नीतिमा के हुन्छ, होइन, तपाईँलाई चाहिँ राजनीतिक इस्युमा के हुन्छ भन्ने कुराका निश्चित एजेन्डाहरू तय गरेर मिल्ने हो भने आजको सबभन्दा ठुलो समस्याको समाधान भनेको यही नै हो।
परिवर्तनका लागि। अनि ठुला दल मिलेपछि त फेरि त्यहाँ अर्को तानाशाही जन्मेला नि त।
होइन, अब हेर्नुहोस्, यो अस्थिरतालाई चिर्नै पर्छ।
त्यो चाहिँ लोकतन्त्र हो त,
यो अस्थिरताले मुलुकलाई कहीँ लाँदैन। यो त हामी बर्बादीको दिशातर्फ जाँदैछौँ। यो 14 महिनामा तपाईँलाई चाहिँ 3 चोटि सरकार परिवर्तन भयो, देख्नुभयो नि, होइन?
केन्द्रदेखि प्रदेशसम्म।
होइन, अब यो यही हिसाबले जाँदाखेरि 12 चोटि हुने रहेछ भनेर हाम्रो माननीय रमेश लेखकले संसदमा बोल्नुभयो, होइन? अब यो सधैँ सरकार परिवर्तन, सरकार आज परिवर्तन हुन्छ कि भोलि परिवर्तन हुन्छ, कुन कर्मचारीले काम गर्छ, कुन मन्त्रीले योजना बनाएर काम गर्छ, आजै जान्छ कि भोलि नै जान्छ कि को निस्किने हो कतिखेर, 1 महिना हो कि 15 दिन हो कि 3 महिना हो कि थाहै छैन, चल्छ। म अस्तिको पल्ट अघिल्लो दिन एकजना मन्त्री कहाँ गएको, यो 2-4 दिनपछि म यो काम टुङ्ग्याइदिन्छु भनेर, मैले 2-4 दिनपछि तपाईँ नै रहनुहुन्छ रहनु मलाई थाहा छैन, के 2-4 दिनपछि गर्नुहुन्छ भनेको, होइन अहिले म 6 महिना मेरो केही पनि हुँदैन भन्नुहुन्थ्यो, अब चाहिँ भोलिपल्टै सरकार गयो, होइन, मन्त्रीबाट हट्नुभयो। भनेपछि यस्तो अस्थिरतामा के काम हुन्छ भन्नुहोस् न, मुलुक कसरी अगाडि बढ्छ? त्यसले गर्दाखेरि अब तपाईँलाई मैले अघि भनेका 4वटा इस्युमा जनसङ्ग्रहमा छ।
राजतन्त्र, धर्म, सङ्घीयता, निर्वाचन प्रणाली, यसको डिलमा छौँ हामी।
हो, जानै पर्छ।
यसको
तपाईँले होइन आज जानुहोस् गर्नुपर्छ, आज जानुहोस् कम क्षति हुन्छ, 5 वर्षपछि जानुहोस् अलि बढी क्षति हुन्छ, 10 वर्षपछि जानुहोस् अलि बढी क्षति हुन्छ, 25 वर्षपछि जानुभयो भने मुलुकै नचल्ने अवस्था पुग्नु ओ
नेतृत्व कांग्रेसले गर्छ। यो व्यवस्थै जनमतबाट गयो भने के गर्ने नि?
जान सक्छ। स्वीकार्नु पर्यो, जनताको अभिमतलाई स्वीकार्नै पर्छ। यदि हामी लोकतन्त्रवादी हौँ भने जनताको अभिमतलाई नस्वीकार्ने यस्तो पनि लोकतन्त्र हुन्छ?
हुन्छ श्याम सर, तपाईँको यो
मैले चुनाव हारेँ भने, मैले अहिले चुनाव सांसद छु या तपाईँको सामान्यमा सांसद भएर उपस्थित छु, मैले हारेको भने त स्वीकार्नु पर्थ्यो नि त, जनताको अभिमतलाई त स्वीकार्नु पर्यो।
जनता जनार्दन।
हो,
हुन्छ श्याम सर, यहाँको उपस्थिति अनि यो अमूल्य विचारको लागि हामी हृदयदेखि आभारी छौँ सर।
यहाँलाई पनि मेरा विचारहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद छ, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो माननीय श्याम घिमिरे, नेपाली कांग्रेसका केन्द्रीय सदस्य अनि लेखा समितिका सदस्य पनि, भुलक्कड नेता। यो व्यवस्थामा कहाँ समस्या छन्, संविधानमा कहाँ कमजोरी छन् र संसद खासमा कुन कारणले बन्द गर्नु परेको हो, संसदलाई कांग्रेसले किन बन्धक बनाएको हो भन्ने लगायतको विषयमा उहाँले एकदम तार्किक आफ्ना कुराहरू राख्नुभएको छ। उहाँका विचारहरू तपाईँहरूलाई कस्तो लाग्यो फैसला गर्ने जिम्मा तपाईँहरूको। आजको संवाद यति नै। हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।